राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक महावीर पुनले नयाँ युट्युब च्यानल सुरु गरेका छन्। सोमबार फेसबुकमा एक पोस्ट गर्दै पुनले युट्युब मार्फत आम्दानी गर्ने प्रयास थालेका हुन्। विगत 32 वर्षदेखि कुनै जागिर खाएको छैन, अन्य कुनै आम्दानीको स्रोत पनि छैन। अरूले युट्युबबाट आम्दानी गरेको देखेर मैले पनि प्रयास गरेको हुँ भनेर पुनले भन्नुभएको छ। साथीहरू नमस्कार, म एसटी न्यौपाने एसडी इन्फो च्यानलमा तपाईँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज मैले तपाईँहरूलाई युट्युब च्यानल अहिले धेरैको चर्चाको विषय भएको छ र धेरै विशेष व्यक्तिहरूले, ठुल्ठुला व्यक्तिहरूले पनि युट्युब च्यानल क्रिएट गरेर आफ्नो विभिन्न प्रस्तुतिहरू युट्युबमा राखिरहेका छन्। जस अन्तर्गतकै एउटा इक्जाम्पल यहाँनिर उदाहरण हामी लिन चाहन्छौँ कि महावीर पुनलाई आज नै उहाँले एउटा युट्युब च्यानल खोल्नु भएको छ र आज नै उहाँको युट्युब च्यानलमा लगभग 11-12 हजार सब्सक्राइबर यहाँनिर जोडिसकेका छन् भने अब उहाँले राखेका विभिन्न खालका कन्टेन्टहरूले यदि राम्रो भ्युज गेन गर्न सक्यो भने पक्कै पनि उहाँले सोचेको कामका लागि एउटा प्लस पोइन्ट हुनेछ भन्ने लाग्छ हामीलाई पनि। तपाईँलाई यहाँनिर म उहाँको युट्युब च्यानललाई पनि देखाउने छु र तपाईँलाई पनि सब्सक्राइब गर्न पनि मैले आग्रह गर्नेछु। यहाँनिर युट्युबमा गएर माथि सर्च बारमा हेर्नुहोला, सर्च बारमा महावीर पुन अफिसियल सर्च गर्नुहोला। अब यो गर्दा बित्तिकै यहाँनिर विभिन्न भिडियोहरू तपाईँले देख्नुहुन्छ, यहाँनिर हेर्नुहोला। जसमध्ये एउटा भिडियो लेटेस्ट यहाँनिर हामीले देख्न सक्छौँ। यहाँनिर भिडियोहरू पनि छन्, अरू च्यानल महावीर पुन भनेर खोलिएका छन्, तर यहाँनिर दुईवटा मात्रै भिडियो, अर्थात् एउटा 1 घन्टा पहिले र एउटा 20 मिनट पहिले आज मात्रै यहाँनिर अपलोड भएका छन् भिडियोहरू भने अब यो भिडियो हेर्न सक्नुहुन्छ तपाईँले। यहाँनिर मैले सब्सक्राइब गरेँ, तपाईँहरूले पनि यसरी सब्सक्राइब गर्नुहोला उहाँको च्यानललाई। र यो च्यानल उहाँले किन खोल्नु भएको छ भन्ने बारेमा पनि यहाँनिर गर्नेछु म कुराकानी। अब उहाँले भन्नुभएको छ कि नयाँ च्यानलबाट आउने आम्दानी आफ्नो पुस्तक बिक्रीबाट सङ्कलित रकमसँग नजोडिने अथवा जोडिने छैन। आफ्नो आत्मकथा, सम्झना, सपना र अविरल यात्रा बिक्रीबाट उठेको पैसा उनले वीरगञ्ज कृषि औजार कारखानाको मर्मत कार्यमा खर्चिने घोषणा पहिला नै गरिसक्नु भएको हो। पुनले युट्युब च्यानलबाट प्राप्त हुने आम्दानीलाई विशेष कामका लागि प्रयोग गर्ने बताएका छन्। मैले जुन काम गर्न गइरहेको छु त्यो मेरो जिम्मेवारी पुरा गर्नका लागि छुट्टै पैसा चाहिएकाले युट्युब च्यानल खोलेर पैसा जम्मा गर्न खोजिरहेको हो भनेर उनले भनेका छन्। भने अब अहिलेको अवस्थामा तपाईँलाई पनि म मोटिभेट गर्न के चाहन्छु भने तपाईँसँग कुनै पनि स्किल छ अथवा स्किल नभए तापनि तपाईँले विभिन्न कार्यहरू गर्नुहुन्छ, आफ्ना कामहरू गरेकोलाई तपाईँले दर्शकहरूमाझ पस्किन सक्नुहुन्छ र जसको माध्यमबाट युट्युब च्यानललाई मोनिटाइज गरेर राम्रो आम्दानी गर्न सक्नुहुन्छ। जसको लागि तपाईँले युट्युब च्यानलमा काम गर्दै जाँदा यदि सर्ट भिडियोहरू अपलोड गर्नुहुन्छ भने लास्ट 90 डेज अथवा 90 दिनभित्रमा 10 मिलियन भ्युज पुऱ्याएको हुनुपर्नेछ सर्ट भिडियोहरूमा भने सजिलो छ एकदमै। सर्ट भिडियोहरू तपाईँले राम्रो भिडियो राखिदिनु भयो भने एउटै भिडियोमा पनि 10 मिलियन क्रस भइदिन्छ यहाँनिर भ्युज भने तपाईँले मोनिटाइज गर्न सक्नुहुन्छ र सहिलेसँग नेपाली ब्याङ्कलाई कनेक्ट गर्न सक्नुहुन्छ। त्यसै गरेर यदि लामो खालको भिडियो हाल्नुभएको छ भने, हाल्दै हुनुहुन्छ भने त्यो अवस्थामा तपाईँले 1 इयरमा अथवा लास्ट 1 इयरमा 365 डेजमा 4000 घन्टा वाच टाइम र 1000 जना सब्सक्राइबर तपाईँसँग हुनुपर्छ। तपाईँले सहिलेसँग त्यो च्यानललाई मोनिटाइज गर्न सक्नुहुन्छ। अब महावीर पुनले जुन च्यानल खोल्नु भएको छ यसमा ज्ञानवर्धक, मनोरञ्जनात्मक सामग्री प्रस्तुत गर्ने योजना छ भनेर उहाँले भन्नुभएको छ। यस च्यानलमा 10 देखि 15 मिनटका नियमित कार्यक्रम राखिने भन्दै उहाँले सम्पूर्ण साथीहरूलाई अथवा सम्पूर्ण व्यक्तिहरूलाई च्यानललाई सब्सक्राइब गरिदिन र हेर्न अनुरोध पनि गर्नुभएको छ। तपाईँहरू पनि एकपटक उहाँको च्यानललाई भिजिट गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् र उहाँले हालेका भिडियोहरूलाई हेर्नुहोला भन्दै आजको यस भिडियोबाट बिदा हुन्छु। हवस् त, धन्यवाद।